Circle exercise 8.1 question number 10B, mathematics grade 12 है। आज हामी क्वेसन नम्बर 8 10 को बी गर्न गइरहेछौँ। यो सर्कलको हो, यो पनि साह्रै इम्पोर्टेन्ट क्वेसन छ, धेरैचोटि सोधेको क्वेसन हो। यसमा के छ, एकदम क्वेसन क्लियर छ। Prove that two circles x square plus y square plus 2ax plus c square equal to 0 र x square plus y square plus 2by plus c square is equal to 0 touch if 1 by a square plus 1 by b square is equal to 1 by c square। अब हामीलाई के देखाउनु छ भने यसमा दुईटा सर्कलहरू, एउटा फर्स्ट सर्कल यो र सेकेन्ड सर्कल यो, दुईटा सर्कलहरू टच गर्छ भनेदेखि यो कन्डिसन हुन्छ भनेर देखाउनु छ। अब यसमा चाहिँ अहिले इन्टर्नल टच र एक्सटर्नल टचको बारेमा केही पनि कुरा भनेको छैन, तर हामीलाई के थाहा छ भने यदि दुईटा सर्कलहरूले यिनीहरूले चाहिँ एक्सटर्नल्ली र इन्टर्नल, एक्सटर्नल टच, यसको चाहिँ यो एक्सटर्नल टच हो, अहिले बाहिरबाट छुवा छ, दुईटा सर्कल बाहिरबाट छुवा छ, र अर्को हुन्छ के त इन्टर्नल टच हुन्छ, यो एउटा सर्कल छ, त्यसपछि हामीसँग यो अर्को सर्कल छ, दुईटा सर्कल छ, यो चाहिँ इन्टर्नल टच भयो हैन। अब एक्सटर्नल टच र इन्टर्नल टचमा के हुन्छ भने यो हाम्रो अघिल्लो भिडियोमा हामी पढिसकेका छौँ। यसमा यो जुन सेन्टरहरू बिचको डिस्टेन्स हुन्छ नि, यहाँ एउटा सेन्टर होला नि त्यसको, यो सेन्टरहरू बिचको डिस्टेन्स सपोज यहाँनिर मसँग ए होला, यहाँनिर मसँग बी होला, यो R1 भयो, यो R2 भयो, दुईटा सर्कलहरूले चाहिँ एक्सटर्नली टच गर्छ भने यो बेलामा ए र बीको डिस्टेन्स भनेको R1 plus के त R2सँग के हुन्छ, सेम हुन्छ। अब यसै गरी दुईटा सर्कलहरू चाहिँ अहिले के त इन्टर्नली टच गर्दाखेरि के हुन्छ भने यो ए भनेको ठुलो सर्कलको रेडियस भयो, सेन्टर भयो, अनि बी भनेको चाहिँ सपोज यो के त भित्रको सर्कलको सेन्टर भयो। अब यसमा अहिले यो भनेको R1 भयो, ठुलो सर्कलको रेडियस भयो, अनि हो यो भनेको के भयो त हाम्रो R2 भयो, यो सानो सर्कलको रेडियस भयो। अब सेन्टर बिचको डिस्टेन्स, त्यो डिस्टेन्स भनेको यो R1बाट यो पुराबाट यदि फालेपछि यो आउँछ होइन, भनेपछि ए र बीको डिस्टेन्स भनेको चाहिँ कति हुन्छ यसमा R1 minus के हुन्छ R2 हुन्छ। यो चाहिँ इन्टर्नल टच भयो, यो चाहिँ एक्सटर्नल टच भयो, ठिक। अब यो क्वेसनमा हामीलाई के भनेको छ त, टच मात्र भनेको छ भनेपछि, टच मात्र भनेपछि त्यो इन्टर्नल हुन पनि सक्छ, एक्सटर्नल हुन सक्छ। त्यो बेला हामी चाहिँ सेन्टर बिचको डिस्टेन्सलाई चाहिँ प्लस अथवा माइनस R2 लिन पर्ने हुन्छ। हामी के गर्छौँ, प्लस माइनस लिन्छौँ र योबाट हामी जान्छौँ। अब हाम्रो प्लानिङ के त भन्दाखेरि पहिला सुरु म यो सर्कलको के त सेन्टर निकाल्छु, यो सर्कलको रेडियस निकाल्छु, त्यसै गरी यो सर्कलको सेन्टर निकाल्छु बी भनेर, यो सर्कलको रेडियस निकाल्छु R2 भन्छु। अब ए र बीको डिस्टेन्स, अब त्यसपछि ए र बीको डिस्टेन्स तिनीहरूको सम हुन पनि सक्छ र डिफ्रेन्स हुन पनि सक्छ। भनेपछि यो कन्सेप्टबाट, यो फिलोसफीबाट हामी अगाडि बढ्छौँ। अगाडि बढ्दाखेरि हामी यहाँनिर पुग्छौँ है त। ल अब फर्मल्ली गरौँ। थाहा छैन हामीलाई अब कुन सर्कल चाहिँ ठुलो हो, कुन सर्कल सानो हो, कुनले छुन्छ, त्यो केही आइडिया छैन हामीलाई होइन। त्यस कारणले अब हामी के गर्छौँ भने के हो त यो फाल्नु पर्यो, यो पनि फाल्नु पर्यो, यसलाई फालौँ, यसलाई फालौँ र यसलाई। अब यसमा पालै पालो सर्कलहरूको सेन्टर र रेडियस निकाल्नु। ल सोलुसनतिर जाउँ। सोलुसन हामीसँग गिभन के छ भने फर्स्ट सर्कल छ x square plus y square plus 2ax plus c square is equal to 0 छ है। यो फर्स्ट सर्कल भयो, गरौँ न है, ठाउँ बनाऊ। अब यसलाई मैले इक्वेसन 1 भनेर राखेँ, यसलाई कम्पेयर गरौँ न है त, कम्पेयर गरेर निकाल्न सजिलो हुन्छ। ए हेर्ने बित्तिकै नै आउँछ आउनु चाहिँ, तर अलिक फर्मल्ली जाउँ। Comparing equation 1 with x square plus y square plus 2gx plus 2fy plus c is equal to 0सँग compare गरौँ। अनि यसमा ट्वाइस जी भनेको चाहिँ 2a छ र ट्वाइस एफ भनेको वाइको कोएफिसिएन्ट, यसमा वाइ छैन भनेपछि के भयो, 0 भयो, र सी भनेको चाहिँ हामीसँग यहाँ सी स्क्वायर। भनेपछि यसले के दियो त? जी भनेको ए दियो, एफ भनेको 0 दियो र सी भनेको त कति दियो? सी स्क्वायर। भनेपछि नाउ अब हामी के भन्न सक्छौँ भने यसको सेन्टरलाई मैले ए भने सेन्टर भनेको त्यो हुन्छ माइनस जी माइनस एफ हुन्छ, अर्थात् माइनस जी भनेपछि त माइनस ए भयो, एफ भनेको 0 भयो र रेडियस भनेको आर वान भनेको चाहिँ root under F square plus G square minus C हुन्छ, अर्थात् अन्डर रुट एफ भनेपछि कति यहाँ 0 छ, यो 0 भइहाल्यो, प्लस जी भनेको ठाउँमा माइनस ए छ, माइनस ए स्क्वायर भयो, यो सी स्क्वायर भयो, कति आयो त? Under root A square minus C square आयो। यसरी फर्स्ट सर्कल के आयो? सेन्टर र रेडियस आयो। त्यसै गरी हामी यो सेकेन्ड सर्कलको पनि सेन्टर र रेडियस निकाल्छौँ है त। ल अब अगेन हामीसँग सेकेन्ड सर्कल कति छ त? X square plus y square plus 2by plus c square equal to 0 छ। एकचोटि हेरौँ है त, हो के रहेछ, हो ठिक छ। अब यो सेकेन्ड सर्कल भयो, यसलाई कम्पेयर गर्ने है त। अब कम्पेयर गरौँ त, comparing equation 2 with के त? Standard form, sorry general form, x square plus y square plus 2gx plus 2fy plus c equal to 0सँग compare गरौँ। भनेपछि यसमा ट्वाइस जी भनेको त एक्सको कोएफिसिएन्ट हो, यसमा एक्स भन्ने छैन, 0 भयो। त्यस्तै ट्वाइस एफ भनेपछि वाइको कोएफिसिएन्ट हो, 2b छ यहाँनिर, र कन्सट्यान्ट टर्म सी भनेको ठाउँमा सी स्क्वायर छ। त्यो भए हाम्रो जी भनेको 0 आयो, एफ भनेको बी आयो र सी भनेको त सी स्क्वायर भइहाल्यो हो। उसो भए अब हामी सेन्टर र रेडियस निकाल्छौँ हो। सो now centre, यसको सेन्टरलाई मैले बी भनेर भन्छु हो। बी भनेको के हुन्छ? Minus G minus F, G त 0 छ, यो भनेको बी छ होइन, एफ भनेको बी छ, एन्ड यसको रेडियसलाई आर टू भन्छु, under root F square plus G square minus C, under root F भनेपछि कति यहाँ बी छ, बी स्क्वायर भइहाल्यो, जी त छैन 0 भयो, माइनस सी स्क्वायर भयो, किन सी त सी स्क्वायर छ। उसो भए हाम्रो आर टू भनेको कति भयो त? Root under B square minus C square भयो होइन। यसरी फर्स्ट सर्कलको सेन्टर रेडियस आयो, सेकेन्डको नि सेन्टर र रेडियस आयो। अब तिनीहरू टच गर्छ भनेपछि if they touch either internally or externally, then we have हामीले के भन्न सक्छौँ भने तिनीहरूको सेन्टर बिचको डिस्टेन्स भनेको यसको रेडियसहरूको सम अथवा डिफरेन्ससँग बराबर हुन्छ। अब मसँग ए भनेको छ र बी भनेको छ, त्यहाँ हेरौँ त। यसमा हाम्रो ए भनेको माइनस ए कमा 0 छ, ए भनेको छ त माइनस ए कमा 0 छ, र बी भनेको छ हेरौँ त, बी भनेको 0 कमा माइनस बी छ, बी भनेको 0 comma minus B, 0 comma minus B छ। अब यो दुईटा बिचको distance AB root under root x2 minus x1 भनेको 0 माइनस ए भनेको 0 प्लस ए भयो स्क्वायर, अनि plus y2 minus y1 भनेको माइनस बी माइनस 0को square is equal to R1 कति छ हामीसँग हेरौँ त। आर वान भनेको root under A square minus C square छ, आर वान भनेको under root A square minus C square छ, अनि प्लस माइनस, अनि यो भनेको चाहिँ कति छ, सायद त्यहाँ B square minus C square होला, B square minus C square नै छ होला, B square minus C square छ। अब यसलाई थोरै सिम्प्लिफाई गरौँ। रुट अन्डर त्यो भयो हाम्रो ए स्क्वायर भयो, यो हाम्रो बी स्क्वायर भयो। यसलाई एज it is लेख्नु एकछिनलाई, A square minus C square plus minus under root B square minus C square. अब स्क्वायरिङ बोथ साइड गर्नुपर्ने जस्तो देखा पर्न आयो है त। अब squaring both side, on squaring both sides, दुवैतर्फ गर्दा अब यसमा प्लस माइनस है, यहाँ यसको स्क्वायर गर्दा कति हुन्छ, रुट अन्डर यो ए स्क्वायर प्लस बी स्क्वायरको स्क्वायर भयो, अनि यहाँनिर चाहिँ under root A square plus sorry A square minus C square plus अथवा minus under root B square minus C स्क्वायरको पनि होल स्क्वायर। अब यसमा के छ भने यहाँ प्लस माइनस छ, यो त काटिहाल्यो होइन, यहाँ प्लस माइनस छ नि त। जस्तै मसँग ए प्लस बीको होल स्क्वायर भयो भने A square plus twice AB plus B square हुन्छ। अनि ए माइनस बीको होल स्क्वायर छ भने चाहिँ A square minus twice AB plus के हुन्छ बी स्क्वायर। बिचमा मात्र प्लस माइनस हुँदो रहेछ। अब यदि मसँग यहाँ प्लस माइनस छ भने यहाँ के माइनस हुन्छ हो, A square plus minus twice AB plus के बी स्क्वायर हुन्छ। हामी यो लजिकबाट अगाडि बढ्छौँ भनेपछि यो कति भयो त? अब यो भयो A square plus B square नै भयो। ए प्लस माइनस बी, यसको स्क्वायर भनेको A square minus C square भयो है। अनि प्लस छ भने प्लस, माइनस छ भने माइनस टू एबी, ए भनेको A square minus C square, B भनेको B square minus C square, अनि प्लस यसको स्क्वायर भनेको B square minus C square हुन्छ। अब हेरौँ त यहाँ के के क्यान्सल हुन्छ जस्तो लागिरहेको छ मलाई। क्यान्सल हुन्छ, त्यस्तै यो A square A square cancel भयो, त्यस्तै यो बी स्क्वायर र बी स्क्वायर पनि क्यान्सल भयो, यतापट्टि जेरो भयो, यतापट्टि जेरो भयो है त। लेफ्ट ह्यान्ड साइडमा जेरो भयो, लेफ्ट ह्यान्ड साइडमा अहिले हामीसँग जेरो छ, जेरो छ is equal to. अब त्यहाँ हेरौँ के के बस्छ, त्यहाँ हेरौँ त यहाँ के के बस्छ भन्दाखेरि यो बस्यो, अनि C square C square minus two C square त्यो उता लिएर जाउँ, त्यो गर्दा कसो होला त, त्यो गर्दा कसो होला, ठिक छ, minus C square minus two C square भयो, माइनस टू सी स्क्वायर भयो, अनि plus minus two times root under A square minus C square root under B square minus C square हामीसँग बसेको छ होइन, यति हामीसँग छ। अब यो टर्मलाई उता लिएर जाउँ, two C square is equal to plus minus two times under root A square minus C square root under B square minus C square, two two त क्यान्सल भयो, फेरि स्क्वायरिङ गर्ने है त, again squaring both side, again squaring both sides, फेरि स्क्वायरिङ गर्दाखेरि सी स्क्वायरको स्क्वायर सी पावर फोर भयो, स्क्वायरिङ गऱ्यो भने रुट हट्छ, बाँकी रहेको त्यहाँ A square minus C square र यहाँ B square minus C square. अब यसलाई मल्टिप्लाई गरौँ है, त्यो भयो A square B square minus A square C square minus C square B square plus C power four भयो। फेरि यो र यो पनि क्यान्सल भयो। अर अब म यो नेगेटिभलाई यता ल्याउँछु भनेपछि यहाँ C square B square plus A square C square is equal to कति भयो, ए स्क्वायर बी स्क्वायर भयो। अब बोथ साइडमा A square B square C square divide गर्ने है त, अनि हामी रिजल्टमा पुग्छौँ है। ल अब dividing both sides by A square B square C square गरेपछि then we get हामी के पाउँछौँ भने C square B square by A square B square C square plus A square C square by A square B square C square is equal to A square B square by A square B square अनि सी स्क्वायर। अब यसलाई क्यान्सल गरौँ, लाइक टर्मलाई क्यान्सल गरौँ, जे आउँछ त्यो हाम्रो एन्सर हुन्छ है त। लाइक टर्मलाई क्यान्सल गरौँ, ल जस्तै बी स्क्वायर सी स्क्वायर त गयो, अनि ए स्क्वायर सी स्क्वायर पनि गयो, अनि ए स्क्वायर बी स्क्वायर पनि गयो, बाँकी रह्यो कति, 1 by A square plus 1 by B square is equal to 1 by के त सी स्क्वायर। यो हाम्रो के हो, रिक्वायर्ड कन्डिसन हो, जुन हामीले प्रुभ गर्नु थियो त्यो कुरा प्रुभ भयो है त। अब म अर्को भिडियोमा क्वेसन नम्बर 11 लिएर आउँछु, त्यो पनि असाध्यै इम्पोर्टेन्ट छ, जुन यहाँनिर बारम्बार सोधिरहेको क्वेसन। आजलाई यति गरौँ। Good bye, see you in next video.